नमस्कार, म दिपा दाहाल। आज म पछिल्लो दिशाहीन राजनीतिमा केन्द्रित हुँदैछु। असल र जनमुखी राजनीतिले समग्र विकासको ढोका खोल्छ। नेताहरु निहित स्वार्थको द्वन्द्वभन्दा माथि उठ्न सके त्यो सम्भावना बलियो बन्छ। तर सत्ता स्वार्थको बन्दी बनेका नेताहरुको मुलुकमा राजनीतिले यस्तो सम्भावनालाई धुमिल पार्दै लगेको छ। पार्टीभित्रको अन्तरसंघर्षमा विजय प्राप्त गर्न संसद विघटनलाई अस्त्र बनाएका तर सर्वोच्च अदालतको फैसलाबाट मर्माहत केपी शर्मा ओली अझै सर्वोच्चलाई पूर्वाग्रही र गलत साबित गर्न तल्लीन देखिन्छन्। संसद विघटनमा राजनीतिक कारण देखाएका ओलीले त्यो बिउतिएपछि अस्थिरता सुरु हुने भविष्यवाणी गरेका थिए। मुलुक पक्कै पनि अनिश्चयको भुमरीमा परेको छ, तर उनी त्यसले भन्दा बढी अदालतबाट भोग्नु परेको पीडाबाट आक्रोशित छन्। असन्तुष्ट एमालेको एउटा खेमा र विपक्षी दलहरू ओलीसँग क्रुद्ध छन्, तर प्रजातन्त्रको पक्षमा दरिलोसँग एकै ठाउँमा उभिन उनीहरू तयार छैनन्। वास्तवमा ओलीको बलमिच्याइको तमासामा उनीहरू केही हदसम्म प्रतिस्पर्धात्मक र बढी रमिती बनेका छन्। संसद बिउताउने सर्वोच्चको फैसलालाई राजनीतिक अस्थिरताको कारक घोषणा गरेका थिए ओलीले। तर नेकपा भङ्ग गर्दै नेकपा एमाले र माओवादी केन्द्रलाई विलयपूर्वको अवस्थामा पुर्याउने फैसलालाई उनले सहजै स्वीकारे। प्रचण्डसँग अलग हुने उनको चाहनालाई सर्वोच्चले वैधता दिएकोमा तत्काल बालुवाटारमा उनले मनाएको खुसियालीबाट छताछुल्ल भयो। बहुमत सरकारको नेतृत्व गर्ने आफ्नो चाहना पूरा गर्न उनले पार्टी एकताको नाटक गरेको आरोप आफ्नै पार्टीबाट खेपेका छन्। यद्यपि आरोपितहरू ओलीसँगै छन्। नेकपा भङ्ग गर्ने फैसला पुनरावलोकनका लागि माओवादी केन्द्रले हालेको निवेदनमा सर्वोच्च अघि बढ्न नचाहेर फेरि एकपटक ओलीलाई बलियो अनुभूति गराएको छ। अदालतमा सेटिङ हुन्छ भनी विविध राजनैतिक पक्षले भन्ने गरे पनि असन्तुष्ट र विरोधी पक्ष बाहिर भने मौन देखिन्छ। अब कुरा गरौँ निरीह बन्दै गएको नेपाल पक्षको बारेमा। संसद विघटनदेखि माधवकुमार नेपाल सहित चार प्रभावशाली असन्तुष्ट नेतालाई कारवाही गर्ने सम्मका निर्णयहरूमा अविचलित ओलीलाई उनीहरूले तानाशाही भनेका छन्। तर ओलीलाई सत्ताबाट हटाउनका लागि विधिवत र निर्णायक मार्गबाट उनीहरू टाढै देखिन्छन्। घरनघाटको स्थितिमा पुगेको नेपाल खनाल पक्ष ओलीका निर्णय विरुद्ध अघोषित रूपमा नयाँ पार्टी निर्माणको अभ्यासमा छ। पार्टी एकताका लागि अन्तिमसम्म प्रयास जारी राख्ने भन्दै पार्टी विभाजनको दोष ओलीतिर तेर्स्याउने रणनीति उनीहरूले बुनेको देखिन्छ। केपी शर्मा ओली जब सङ्कटमा पर्छन्, राष्ट्रपति विद्यादेवी भण्डारी उद्धारमा उत्रिन्छन्। भण्डारीको एमाले मिलाउने सक्रियता बढेको छ। फेरि ओलीसँग असन्तुष्ट वरिष्ठ नेता झलनाथ खनाललाई फकाउन उनी डल्लु निवासमै पुगिन्, तर खनालले ओलीका एकलौटी पूर्व निर्णय खारेज सहमतिको बटम लाइन भएको सुनाएर भण्डारीलाई शीतल निवास फर्काए। भण्डारीलाई नेकपा दुई फ्याँक हुनुमा दोषी पात्रको रूपमा उभ्याइएको छ ओलीसँगै। ओलीले नेपाल खनाल पक्षको उपस्थिति बिना 28 फागुनमा गरेका निर्णय समावेश गरेर अन्तर्पार्टी निर्देशन जारी समेत गरिसकेका छन्। नेपाल पक्षले आफू निकट युवा संघको कार्यालय उद्घाटन गर्नु, छुट्टै पार्टी कार्यालयका लागि घर खोज्दै हिँड्नु र समानान्तर भेला र कमिटी गठनलाई तीव्रता दिनुले अब एमालेको विधिवत विभाजन टाढा छैन भन्ने बुझ्न कठिन छैन। तर केन्द्रमा संस्थापन पक्षबाट अनुशासनात्मक कारबाहीमा परेको नेपाल पक्षले कर्णाली प्रदेशमा भने माओवादी केन्द्र नेतृत्वको सरकारको समर्थन फिर्ता लिने निर्णय गर्नुले के बुझिन्छ? सरकार ढाल्न राजीनामा दिन ठिक्क परेका नेपाल निकट कर्णाली प्रदेश सामाजिक विकास मन्त्री दल रावलको जवाफ छ, पार्टी बचाउन प्रदेशमा एमालेका हामी दुवै खेमा मिल्यौं, यसको असर केन्द्रमा पनि परोस् भन्ने चाहेका छौं, अर्थात् एमाले मिल्नुपर्छ। ओलीसँग असहमतिको चाङ बोकेर हिँड्ने र संसदमा व्हिप पनि मान्ने द्वैत मान्यताको जवाफ तयार छ नेपाल पक्षसँग। नेता नेपालको जवाफ छ, पार्टी र संसदीय दल फरक फरक विषय हुन्, व्हिप मान्नु हाम्रो कर्तव्य हो। अब कुरा गरौं कंग्रेसको। ओलीको संसद विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको निष्कर्ष निकालेको प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले सर्वोच्च अदालतको फैसला लगत्तै ओलीको राजीनामालाई नैतिकताको आधिकारिक विषय किन बनाएन?
1.5 महिना किन लगायो ओलीको राजीनामा माग्न? राजनीति नीति, नैतिकता र लेनदेनको विषय बनेको छ। महत्वाकांक्षी ओलीका लागि निरीह प्रतिपक्ष सबैभन्दा ठूलो बल साबित भएको छ। कंग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने घोषणा यता आएर गरे पनि संसदमा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने आँट नदेखाउनुले राजीनामाको माग लोकाचारका लागि गरिएको देखिन्छ। खास गरी रामचन्द्र पौडेल, कृष्ण सिटौला पक्षले व्यापक दबाव दिएपछि सभापति शेरबहादुर देउवा ओलीको राजीनामा माग्न र आफ्नो नेतृत्वमा सरकार गठन गर्ने घोषणा गर्न विवश भएका हुन्। रेकर्डका लागि उनले यसमा माओवादी र जसपाले सहयोग नगरेको आरोप लगाएका छन्। ओली विरुद्धको अविश्वासको प्रस्तावमा जसपाको समर्थन चाहेको कंग्रेसले माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता पनि चाहिरहेको छ। तर पौडेल त्यसमा सोमबार साँझसम्म सफल भएका छैनन्। देउवाले जसपा र माओवादी नेताहरूसँगको संवादमा नेता पौडेललाई खटाएका छन्, तर पौडेल त्यसमा सोमबार साँझसम्म सफल भएका छैनन्। पछिल्लो राजनीतिमा जसपाको बार्गेनिङ र दोहोरो भूमिकाबारे पनि निकै चर्चा भएको छ। नयाँ सरकार गठनमा निर्णायक बनेको जसपाका महन्त ठाकुर राजेन्द्र महतो खेमामा आफ्नै दाउपेच देखिन्छ। नेता महतोले एकातिर आफूहरूसँग सल्लाह नगरी एकलौटी निर्णय गरेको आरोप कंग्रेसलाई लगाएका छन् भने अर्कोतिर आफ्नो माग पूरा गर्नेलाई समर्थन गर्ने अडान पनि प्रस्तुत गरिरहेका छन्। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग उनले भने, कंग्रेसले एकलौटी निर्णय गर्यो, उसले ओलीलाई हटाउँछ भने हटाओस्, हामी हाम्रो माग जसले पूरा गर्छ उसैलाई साथ दिन्छौँ। संविधान संशोधन, सांसद रेशम चौधरी लगायतको रिहाई, मधेस तथा थरुवट आन्दोलनका क्रममा लगाइएको मुद्दा फिर्ता, गिरीशचन्द्र लाल नेतृत्वको लाल आयोगको प्रतिवेदन सार्वजनिक गरी त्यसको कार्यान्वयन उसका माग छन्। तर पार्टी अध्यक्ष उपेन्द्र यादव ओली सरकारलाई समर्थन दिन नसक्ने बताउँछन्। सत्ताको समर्थन या असहयोगका लागि व्यक्ति हत्याका दोषीलाई रिहा गर्नुपर्ने शर्त राख्ने जसपाको यो कस्तो राजनीति हो? अब कुरा गरौँ माओवादीमा देखिएको डरको बारेमा। ओली नेतृत्वको सरकारको सबैभन्दा ठूलो विरोधी कोही छ भने त्यो यति बेला माओवादी नै हो। ओलीबाट आफू अपमानित भएको अध्यक्ष प्रचण्डको निष्कर्ष छ। घाइते बाघ उनी हाल सम्पूर्ण शक्ति ओली विरुद्ध खर्चिने कोसिसमा छन्। ओलीले आफूलाई सबैभन्दा ठूलो पार्टीको अध्यक्ष बन्न नदिएको र पार्टी नै विभाजन गरेको बुझाइ प्रचण्डको छ। तर ओलीलाई जसरी पनि सत्ताबाट गलहत्याउने प्रचण्डको रणनीति सफल भएको छैन। विरोध पनि गर्ने, समर्थन फिर्ता लिने आँट पनि नगर्ने माओवादी स्वयं नैतिकताको दोसाँधमा उभिएको छ। तर उसले जसपाको अन्तिम जवाफको प्रतीक्षामा रहेको तर्क गर्दै आएको छ। प्रवक्ता नारायण काजी श्रेष्ठ भन्छन्, हामीले जसपाको फाइनल जवाफ मागेका छौँ, त्यो नआएसम्म हामी अघि बढ्न सक्दैनौँ। जसपाले भरोसा नदिई ओली नेतृत्वको सरकारको समर्थन फिर्ता लिँदा ओलीले वैकल्पिक सरकार बन्न नसकेको आधारमा पुनः संसद विघटन गर्ने हुन् कि भन्ने संशयमा माओवादी परेको छ। नेता वर्षमान पुन बारम्बार यसैमा केन्द्रित भएका छन्। सार्वजनिक रूपमा विकल्प छोड्दा ठूलो लडाईँ गरेर प्राप्त संसद ओलीले पुनः भत्काउने हुन् कि भन्ने चिन्ता पुनको छ। वास्तवमा असन्तुष्ट र विरोधी पक्षको आफ्नै स्वार्थ र उनीहरूबीच साझा समझदारी नबन्दा नयाँ सरकार गठन प्रक्रिया अनिश्चित र अवरुद्ध भएको छ। र ओलीले मेलम्चीको पानीका लागि मात्रै 3 पटक उद्घाटन गर्ने 165 सडक निर्माण कार्यक्रमको बालुवाटारबाटै एकै पटक शिलान्यास गरेर आफू विकास प्रेमी भएको सन्देश दिइरहेका छन्। उनी जोक्कर पनि बनिरहेका छन्, तर जोक्करका विकल्प अझै नजिक देखा परेको छैन।